What's up everyone, म चाहिँ घरतिर आइसकेको छु। दसैँ तिहार लगभग बिदा भयो। अब घरतिर आएको समयमा यसो अलिअलि कामसाम गरौँ, केही गरौँ भन्ने तरिकाले बाहिरतिर जान लागेको छु है साथीहरू। देख्न सक्नुहुन्छ यहाँ ब्याकग्राउन्ड हरियाली छ निकै मजाको। पुरै झाडी भइसकेको छ। बाटो चाहिँ कताबाट हो थाहा छैन, कताबाट बनाएको छन्। पुरै झ्याङ झाडी पुरै साथीहरू। अनि के छ दसैँको माहौल तपाईँहरूतिर, कस्तो हुँदैछ दसैँ तिहार? यहाँ त गाउँमा सुनसान छन् साथीभाइ जति सबै विदेशीहरूले, कोही छैनन्, एक्लै गाउँमा। दसैँ आ हो कि नआ हो कि कुनै छैन। कुनै बच्चा बच्चीमा हुँदाखेरि कस्तो रमाइलो हुन्थ्यो भने आजभोलि त चाहिँ केही छैन, अत्तो पत्तो रमाइलो केही छैन। यहाँ चाहिँ बछ्यौँले गोलो लगायो भन्नुहुन्थ्यो बुवाले, धेरै ठुलो भित्रै खनेर आउने रहेछ, भित्रैसँग आउने रहेछ। त्यस्तै छ है साथीहरू। अब पाखे धान लगाउन थालेका छन् गाउँघरतिर नि। कोदोको सट्टा यस्तो राम्रो हुँदो रहेछ, यस्तो मजाले चाहिँ फलिरहेको छ पाखे धान, राम्रो छ। त्यही हो। म चाहिँ यसो घाँस लिगौँ न अलिकति भनेर बाहिरतिर आएको। म यहाँ जान्छु, के घाँस पाइन्छ त्यही अनुसारको हुन्छ है त। देख्न सक्नुहुन्छ ब्याकग्राउन्डमा यो बारी देखेको जति हाम्रै बारी हुन् है साथीहरू, हरियाली छन्। त्यस्तै हो। कोदो डड्डी भएर रहेछ, बाफ्रे, धान त्यस्तै, कोदो पनि त्यस्तै। म चाहिँ लगभग आइसकेको अवस्था छ बारीमा घाँस काट्नलाई। कस्तो डट्टी छ क्या कोदो घाँस। मजाले भइरहेको छ। मम्मीहरूले चाहिँ आधी कोदो आधी धान त्यसरी लगाउनु भएको छ। त्यही छ है साथीहरू, गाउँघरको रमाइलो भनौँ कि दिनचर्या यसरी नै पास भइरहेको छ है। मम्मीले चाहिँ त्यहाँ घाँस काट्दै हुनुहुन्छ। त्यो गराएको घाँस पनि काट्न पाए हुन्थ्यो नि मम्मी। गराएको काटौँ म भोलिबाट, त्यो गराएको घाँस काट्ने है, भुइँको घाँस काट्नुपर्छ। अँ। त्यो भुइँको घाँस काट्नुपर्छ, भोलिबाट त्यतै काट्ने हो। घाँस काट्ने कार्यक्रम भइरहेछ। त्यही छ है साथीहरू, हेर्नुहोस्, रमाइलो गर्नुहोस्।
पानी हाल्नु।
मैले चाहिँ काटेको छैन, अब भोलिबाट सुरु गर्नु पर्ला घाँस काट्नलाई।
है साथीहरू। धान पनि एकदम राम्रो भएको छ। बाटो त्यतातिर छ। ल, हाम्रो गाउँघर यस्तै छ है साथीहरू, हरियाली, मजाको हरियाली छ, यस्तै छ। यति भन्दै आजको भ्लग हेरेर साथ दिनुभएकोमा धन्यवाद भन्दै मेरो च्यानललाई लाइक सब्सक्राइब गर्नु नभुल्नु होला भन्दै बिदा हुन्छु। Bye bye.